सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु र जसले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो सबैजनालाई धन्यवाद व्यक्त गर्दै आज भने तपाईको वडा कार्यालय, मेरो वडा कार्यालय बारे बुझ्ने र बुझाउने प्रक्रियामा सहभागी हौँ। त्यसैले गर्दा अब ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। तपाईको वडा कार्यालय, मेरो वडा कार्यालय। नेपाल अधिराज्यभरि 753 वटा स्थानीय तह छन्। तपाईको घर गाउँपालिकामा पर्छ कि नगरपालिकामा पर्छ कि उपमहानगरपालिकामा पर्छ कि महानगरपालिकामा पर्छ, तपाईलाई थाहा छ, मलाई पनि थाहा छ। अब तपाईले पनि तपाईको पालिकाको नाम सम्झनुहोस्, मैले पनि मेरो पालिकाको नाम सम्झन्छु। नेपाल अधिराज्यभरि जम्मा 6743 वटा वडा कार्यालयहरू छन्। नेपाल अधिराज्यभरि जम्मा 6753 वटा वडाहरू छन् र तपाईको पालिकाको नाम पनि थाहा छ र तपाई कति नम्बर वडामा रहनुहुन्छ, तपाईको घर कति नम्बर वडामा छ तपाईलाई थाहा छ, मलाई पनि थाहा छ मेरो वडा कति हो भनेर। अब नेपाल अधिराज्यभरि 6743 वटा वडा कार्यालयहरू छन् भने तपाई र मेरो पनि एकवटा वडा कार्यालय छ। कति नम्बर वडा कार्यालय हो त? तपाईको तपाईलाई थाहा छ, मेरो मलाई थाहा छ। र वडा कार्यालय, तपाईको वडा कार्यालय कहाँ छ तपाई सम्झनुहोस्। तपाईको वडा कार्यालय कम्तीमा तपाईलाई थाहा हुनुपर्दछ। तपाईले पनि सम्झनु भयो होला तपाईको वडा कार्यालय कहाँनिर छ। मैले पनि सम्झे मेरो वडा कार्यालय कहाँ छ। अब यो तपाई र मेरो वडा कार्यालयमा काम कारबाही गर्नका लागि, वडा सञ्चालन गर्नका लागि वडा समिति रहेको छ। उक्त वडा समितिको बारेमा जानकारी लिने र दिने काममा फेरि अगाडि बढौँ। अब सम्झौँ तपाईको वडा समिति, मेरो वडा समिति। नेपाल अधिराज्यभरि तपाई जहाँ हुनुहुन्छ तपाईको जति नम्बर वडा छ, मेरो जुनै वडा भए पनि वडा समिति गठन हुने प्रक्रिया एउटै हो। नम्बर 1 मा वडा अध्यक्ष एकजना, नम्बर 2 दलित महिला सदस्य एकजना, नम्बर 3 महिला सदस्य एकजना, नम्बर 4 खुल्ला सदस्य दुईजना। यो वडा अध्यक्ष चाहिँ महिला भए पनि हुन्छ, दलित भए पनि हुन्छ, पुरुष भए पनि हुन्छ। तर दलित महिला सदस्य हुनका लागि चाहिँ दलित नै हुनुपर्दछ र दलित भित्रको पनि महिला नै हुनुपर्दछ भने महिला सदस्य चाहिँ पुरुष हुनु हुँदैन, महिला हुनुपर्छ। दलित महिला भए पनि हुन्छ, जो भए पनि महिला हुनुपर्दछ भने खुल्ला सदस्य चाहिँ पुरुष पनि हुन सक्छ, महिला पनि हुन सक्छ, दलित पनि हुन सक्छ, जो कोही पनि हुन सक्दछ। यो चाहिँ खुल्ला सदस्य दुईजना गरी हाम्रो वडामा जम्मा 5 जनाको वडा समिति हुने कानुनी व्यवस्था रहेको छ। अब हामीले हाम्रो वडा समिति, हाम्रो वडालाई जीवन्तसम्म स्मरण गरिराख्नका लागि र हाम्रो शैक्षिक यात्रामा तपाईले जुनसुकै कक्षाको परीक्षा दिइरहँदाखेरि, तपाई जुनसुकै परीक्षाहरूमा, लोकसेवा आयोगको परीक्षाहरूमा सहभागी भइराख्दाखेरि र हाजिरी जवाब जस्ता प्रतियोगिताहरूमा सहभागी हुँदा तपाईको वडा समितिबाट आउन सक्ने प्रश्नहरूलाई स्मरण गरिरहनका लागि मैले प्रश्नोत्तरको रूपमा केही प्रस्तुतिहरू लिएर आएको छु। अब हामी उक्त प्रस्तुति हेरौँ। अहिलेसम्म आजको प्रस्तुति, आजको भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा लेखिदिनुहोला र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि म अनुरोध गर्दछु। तपाई हाम्रो वडालाई स्मरण गरिराख्नका लागि वडा कार्यालय सम्बन्धीको जानकारी तथा सम्भावित प्रश्नहरू।
प्रश्न नम्बर 1, नेपाल अधिराज्यभरि कतिजना वडा अध्यक्षहरू रहेका छन्? अप्सन ए 753 जना, अप्सन बी 6743 जना, अप्सन सी 460 जना, अप्सन डी 275 जना। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर 2, नेपाल अधिराज्यभरि कतिजना वडा जनप्रतिनिधि रहेका छन्? अप्सन ए 275 जना, अप्सन बी 33,715 जना, अप्सन सी 5,000, अप्सन सी 573 जना, अप्सन डी 6,743 जना। यो प्रश्नको सही उत्तर चाहिँ कमेन्ट बक्समा राखिदिन अनुरोध गर्दै फेरि हामी अर्को प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 3, वडा समितिको प्रमुखको रूपमा कसले कार्यभार निर्वाह गर्दछ? अप्सन ए महिला सदस्यले, अप्सन बी वडा सदस्यले, अप्सन सी वडा अध्यक्षले, अप्सन डी दलित महिला सदस्यले। यो प्रश्नको सही उत्तर हो अप्सन सी वडा अध्यक्षले। प्रश्न नम्बर 4, तपाईको नागरिकताको सिफारिस कसले गरिदिन्छ? अप्सन ए कार्यवाहक वडा अध्यक्षले, अप्सन बी वडा अध्यक्षले, अप्सन सी तोकेको वडा सदस्यले, अप्सन डी पालिका अध्यक्षले। यो प्रश्नको सही उत्तर हो अप्सन बी वडा अध्यक्षले। त्यस्तै गरी आजको पाँचौं प्रश्न अब हेरौँ। प्रश्न नम्बर 5, वडा समिति कति जनाको हुन्छ? अप्सन ए 5 जना, अप्सन बी 6 जना, अप्सन सी 7 जना, अप्सन डी 8 जना। यो प्रश्नको सही उत्तर हो अप्सन ए 5 जना। त्यस्तै गरी प्रश्न नम्बर 6, वडा समिति कुन सरकार अन्तर्गत पर्दछ? अप्सन ए सङ्घीय सरकार अन्तर्गत, अप्सन बी केन्द्रीय सरकार अन्तर्गत, अप्सन सी प्रदेश सरकार अन्तर्गत, अप्सन डी स्थानीय सरकार अन्तर्गत। हामीलाई थाहा छ हाम्रो सबैभन्दा नजिकको सरकार स्थानीय तह सरकार हो, त्यसकारण वडा समिति चाहिँ अप्सन डी स्थानीय सरकार अन्तर्गत पर्दछ। आजको वडा कार्यालय सम्बन्धीको प्रस्तुति तपाईलाई कस्तो लागेको थियो? अवश्य राम्रो लागेको थियो भने एक लाइक गरिदिनु होला। तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला। अझै पनि मैले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका एक मुष्टमा भन्ने हो भने स्थानीय तह सरकार अन्तर्गतको प्रस्तुतिहरू क्रमशः लिएर आउनेछु। स्थानीय तह सम्बन्धीको जानकारी लिन इच्छुक हुनुहुन्छ भने गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई प्रेस गर्नुभयो भने मैले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका एकमुष्टमा स्थानीय तह सम्बन्धीको जानकारीको भिडियो गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसनको रूपमा खबर आउनेछ, जसका लागि नोटिफिकेसन बेललाई प्रेस गरिदिन अनुरोध गर्दै फेरि पनि तपाईहरू समक्ष अर्को प्रस्तुतिमा भेट्ने बाचाका साथ आजलाई म बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।